ब्रेकपछि पुनः स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी चर्चा गरिरहेका छौं नयाँ संविधानको प्रारम्भिक मस्यौदाको विषयमा। संविधान सभामा रहेका चार प्रमुख दलहरूले नयाँ संविधान निर्माण त गर्नेछन्, तर त्यसको कार्यान्वयनका विषयमा पनि विभिन्न थरीका चर्चा हुन थालेका छन्। त्यस्तो चर्चाको मुख्य पाटो हो प्रदेशहरूको नामाङ्कन र सीमाङ्कनको विषय थाँती राख्नु। यसैमा कतिपयले शंका र आशंका व्यक्त गरिरहेका छन्। यद्यपि संविधान आउँदैछ, धेरै थोरै नै सही नेपाली जनतामा उत्साह पनि छाउँदैछ। उत्साहका साथसाथै चुनौतीहरू पनि थपिने अनुमान गरिएको छ। यो हेर्नुहोस्।
संविधान सभामा प्रतिनिधित्व गर्ने प्रमुख चार दलबीच जेठ 25 गते भएको 16 बुँदे सहमति अनुरूप नयाँ संविधानको प्रारम्भिक मस्यौदा तयार भएको छ। मस्यौदा तयार भए पनि केही महत्त्वपूर्ण राजनीतिक र संवैधानिक प्रश्नहरू भविष्यको गर्भमा छोडिएको छ। संघीयताको विषयलाई नेपालको अन्तरिम संविधानको पाटो बनाउने निर्णायक शक्ति मधेस केन्द्रित केही दलले प्रारम्भिक मस्यौदाका केही विषयमा असहमति जनाएका छन्। उसो त उनीहरू 16 बुँदे सहमतिकै विरोध गरिरहेका छन्। पहिचानको मुद्दालाई केन्द्रमा राखी जन्मिएको संघीय समाजवादी दल र क्षेत्रीय मुद्दालाई केन्द्रमा राखी जन्मिएको मधेसी जनाधिकार फोरम नेपालको एकीकरण भएको सन्दर्भमा विरोधको स्वर खँदिलो हुने सम्भावना बढेको छ। यसमा बाहिरी शक्तिको राम्रै दलबल लागिरहेको विश्लेषण पनि गर्न थालिएको छ। त्यस्तै संविधान सभा बाहिर रहेका दलहरू जस्तोसुकै संविधान बने पनि त्यसमा खोट देखाउन खुट्टा उचालेर बसेका छन्। यस अर्थमा असन्तुष्टिको स्वरलाई बढ्न नदिनु नै अब बन्ने संविधानको पहिलो चुनौती हुनेछ। संविधानमा समानुपातिक समावेशी निर्वाचन प्रणाली अवलम्बन गरिँदैछ। अर्कोतर्फ संसदबाट बहुमतद्वारा निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने संसदीय प्रणालीको अभ्यासलाई निरन्तरता दिइँदैछ। यसले आगामी दिनमा पनि राजनीतिक स्थायित्वमा प्रश्न उठ्ने देखिएको छ। 16 बुँदे सहमतिका महत्त्वपूर्ण हस्ताक्षरकर्ता एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयं यो कुरालाई स्वीकार गर्दछन्।
सापेक्षिक रूपमा त अहिलेको चाहिँ यो अस्थिरता, अन्यल, अकर्मण्यताको त अन्त्य हुँदैछ, एउटा बाटोतिर त कुद्दैछ, तर हामीले जुन बाटोबाट हिँड्न चाहेको त्यो बाटोतिर त जाँदै छैन। अब राजनीतिक रूपले चाहिँ तपाईँ भन्नुहुन्छ भने अब मैले राष्ट्रपति पदलाई कार्यकारी रूपमा स्वीकार गरेको र कार्यकारी राष्ट्रपति हुने इच्छा पनि मेरो थियो, प्रत्यक्ष रूपले जनताबाट निर्वाचित भएर आउने इच्छा पनि थियो, तर अब त्यो सम्भावना अहिलेलाई रहेन, तत्काल त्यो टर्यो अब। तर मैले चाहिँ त्यसलाई स्वीकारेको छैन। प्रत्यक्ष निर्वाचित राष्ट्रपति नै हुनुपर्थ्यो यो देशमा स्थिरता, राजनीतिक स्थिरताको निम्ति, आर्थिक विकासको निम्ति भन्ने मान्यता मैले नोट अफ डिसेन्ट लेखेको छु।
16 बुँदे सहमतिका लागि राजनीतिक चुनौती त छँदैछ, संवैधानिक चुनौती पनि प्रष्ट छ। असार 4 गते सर्वोच्च अदालतका न्यायाधीश गिरीशचन्द्र लालको एकल इजलासले दिएको अन्तरिम आदेशको व्यवस्था गर्दै संविधानको प्रारम्भिक मस्यौदा तयार भएको छ। सभामुख सुभाष नेम्वाङले सर्वोच्चको आदेशले संविधान निर्माणको प्रक्रियामा कुनै अवरोध सिर्जना नगर्ने बताउँछन्। नेम्वाङ सभामुख मात्रै होइनन्, उनी संविधान र प्रचलित कानूनका राम्रा ज्ञाता पनि हुन्।
सर्वोच्च अदालतको त्यो ठुलो फुल बेन्चको, ठुलो बेन्चको आदेश, जनताको आदेश, संसारकै आदेशलाई सम्झना गर्दै मैले भने, फेरि दोहोऱ्याउन चाहन्छु, संविधान निर्माणको प्रक्रिया एक सेकेन्ड पनि रोकिँदैन। संविधान निर्माणको प्रक्रिया समयमै टुङ्गोमा पुग्छ। संविधान निर्माणको प्रक्रियालाई समयमै टुङ्गोमा पुर्याएर संविधान जारी गर्नुको अर्को विकल्प छैन।
पहिलो संविधान सभा सर्वोच्चकै आदेशका कारण विघटन भएको थियो। यस अर्थमा सर्वोच्चको आदेशले कुनै अर्थ राख्दैन भन्न सकिँदैन। आयु तोक्न सक्ने अदालतले अन्तरिम संविधानको आधारमा थप आदेश किन दिन सक्दैन? प्रश्न पेचिलो छ। नेपाल बार एसोसिएसनका सल्लाहकार तथा अधिवक्ता रमण श्रेष्ठ अन्तरिम आदेश जारी रहिरहँदा संविधान निर्माण भए त्यसले कानुनी प्रश्न उठ्ने तर्क गर्छन्।
त्यो अन्तिम आदेश कायम रहने अनि त्यो अन्तिम आदेश गर्ने न्यायाधीश सर्वोच्च अदालतमा कायम रहिरहने, त्यो कुरो दुईटै कुरो हुनै नसक्ने कुरो हेर्नुहोस्। तर यहाँ भएको छ कि त्यो गलत आदेश गर्ने न्यायाधीशलाई चाहिँ महाभियोग लगाएर चाहिँ कारबाहीको प्रक्रियामा अगाडि लानु पर्यो कि त्यो आदेशलाई मान्नु पर्यो, त्यो आदेश भ्याकेट नभएसम्म संविधान बनाउने काम रोक्नु पर्यो। अब यो मुलुकमा कस्तो भयो भने त्यो न्यायाधीश पनि सर्वोच्च अदालतमा बहालैमा छन्। अब संविधान सभाले पनि त्यो आदेशलाई नमानेर कामहरू संविधान बनाउने।
अन्तरिम संविधान 2063मा मधेस आन्दोलनपछि संघीयताको प्रसंग थपिएको हो। धारा 138मा यो प्रसंग छ। धारा 138 को उपधारा 3 मा यस्तो भनिएको छ, राज्यको पुनर्संरचना तथा संघीय शासन प्रणालीको स्वरूप सम्बन्धी अन्तिम टुङ्गो संविधान सभाले निर्धारण गरे बमोजिम हुनेछ। यसै धारालाई मुख्य रूपमा टेकेर न्यायाधीश गिरीशचन्द्र लालको एकल इजलासले यस्तो अन्तरिम आदेश दियो। संविधान सभाले पारित गरेको संविधान प्रारम्भ भएको दिनदेखि संविधान सभाको काम समाप्त हुनेछ भनी भनेबाट धारा 138 मा भने अनुसारको सीमा, संख्या, नाम र संरचना लगायतका राज्यको अग्रगामी पुनर्संरचना हुनुभन्दा अगाडि संविधान सभाको विघटन हुनु संविधानको व्यवस्था विपरीत हुने भन्ने कुरा स्पष्ट हुन्छ। दलहरूले गरेको 16 बुँदे सहमति र सोही मुताबिक जारी संविधान लेखन प्रक्रियालाई सर्वोच्चले संविधान विपरीत मात्रै ठहराएको छैन, अर्को द्वन्द्वको कारक समेत हुन सक्ने अनुमान गरेको छ। त्यसैले उसले अन्तरिम संविधानको धारा 1, धारा 82 र 138 विपरीत कुनै कार्य नहोस् भनी अर्को आदेश नभएसम्मका लागि अन्तरिम आदेश जारी गरिदिएको छ। तर सभामुख नेम्वाङ यो विषयलाई सिधै नकार्छन्। त्यस्तै अधिवक्ता तथा डीएलए का अध्यक्ष गोपाल कृष्ण घिमिरेले पनि सर्वोच्चको आदेशले संविधान लेखनको कार्यलाई कुनै पनि अर्थमा नरोक्ने तर्क गर्छन्। उनी भन्छन्, संविधान सभा भन्दा माथि अहिले कुनै निकाय नै छैन।
संविधान सभा भनेको सामान्य संसद होइन। सामान्य संसद नभएको कारणले गर्दाखेरि संविधान सभालाई कति अधिकार छ कति अधिकार छैन भनेर भनिने विषयवस्तु नै होइन। यसलाई सबै अधिकार छ, किनभने यसले त नयाँ संविधान जारी गर्न जाँदाखेरि, नयाँ संविधान बनाउँदाखेरि एउटा लोकतान्त्रिक संविधान, केही संविधानका प्रस्तावनामा लेखेका विषयवस्तु हुन् जो गाइडिङ प्रिन्सिपलको रूपमा छन्, त्यो बाहेक उसलाई सबै कुरा गर्ने अधिकार छ। इभन सर्वोच्च अदालत कस्तो स्वरूपको रहने, सर्वोच्च अदालतका न्यायाधीशहरूको सङ्ख्या कति रहने, यो अस्थायी या स्थायी मात्रै रहने कि स्थायी मात्रै रहने भन्ने विषय पनि निर्कल गर्ने अधिकार संविधान सभालाई सम्पूर्ण रूपमा भएको कारणले गर्दाखेरि संविधान सभाभन्दा ठूलो सभा अहिले नेपालमा छैन। त्यसैले संविधान सभा त सार्वभौम छँदैछ, यसलाई सबै विषयवस्तु टुङ्ग्याउने अधिकार छ।
सर्वोच्चले मुद्दाको अन्तिम किनारा नलगाउँदै दलहरूले संविधान लेखनलाई अन्तिम किनारा लगाउँदैछन्। दलहरूले जारी गर्न लागेको संविधानमा 8 प्रदेश हुनेछन्, तर सीमाङ्कनको विषय संघीय आयोगले निर्धारण गरेपछि रूपान्तरित संसदले अनुमोदन गर्नेछ। त्यस्तै प्रदेशहरूको नामाङ्कन प्रदेश सभाले गर्नेछ। दलहरूले प्रदेशहरूको सीमा र नामको टुङ्गो लगाउन नसकेपछि सबैको सहमतिमा यस्तो बाटो रोजेका हुन्, किनकि संघीयताकै कारण 8 वर्षसम्म संविधान सभाले संविधान दिन सकेन। सर्वोच्चले दलहरूले रोजेको यो बाटोलाई संविधानको व्यवस्था विपरीत ठहर गरिदिएको हो, किनकि अन्तरिम संविधानले संघीयता सम्बन्धी अन्तिम टुङ्गो संविधान सभाले लगाउने व्यवस्था गरेको छ। सर्वोच्चले त्यही व्यवस्थालाई टेकेर अन्तरिम आदेश जारी गरेको हो, तर संघीयता लगायतका विषय संवैधानिक भन्दा पनि राजनीतिक विषय भएकाले सर्वोच्चको आदेशले खासै अर्थ नराख्ने एक थरीको बुझाइ छ। तर अन्तरिम संविधानमा टेकेर गरेको अन्तरिम आदेशको विशेष अर्थ हुने अर्को थरीको बुझाइ छ। अन्तरिम आदेश खारेज नभइसकेको अवस्थामा ल्याइने नयाँ संविधानमा प्रश्न उठ्छ कि उठ्दैन या यो विषय पानीको फोका जस्तो मात्रै हो। अर्कोतर्फ सरकारले अन्तरिम आदेश खारेजीका लागि सर्वोच्चमा जाने तयारी थालेको छ। हेरौं सर्वोच्चको अन्तरिम आदेश र संविधान सभाको विशेषाधिकार मध्ये कसको पल्ला भारी हुनेछ।
6 दशकदेखिको आफूले चुनेका प्रतिनिधि मार्फत संविधान सभाबाट संविधान लेखिने कार्यले पूर्णता पाउने नै छ। यो नै खुसीको कुरा हो। तर चिन्ता यति हो, यो पहाड खनेर निकालिएको मुसा जस्तो नहोस्। साथै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको जुहारीले संविधान आउने बाटोमा कुनै विघ्न बाधा नआओस्। नयाँ संविधानले बाँकी रहेका चुनौतीहरूलाई पनि चिर्न सकोस्। नयाँ संविधान सर्वसम्मत होस्। नयाँ संविधान 2.75 करोड नेपाली जनता र मुलुकको स्थायित्व र समृद्धिको बाटो बनाओस्। हामी यति कामना गर्दछौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट बिदा हुन चाहन्छौँ। नमस्ते।
Brought to you by
अब खाउँ वाइवाई आलु तामाको स्वादमा, स्वाद खोजे जस्तो, सुगन्ध रोजे जस्तो।
Classic Tech, when speed and reliability matter.
Midas E-Class Audio-Visual Lessons for Nursery to Grade 10.